हेलो गाइजहरू, ल स्वागत छ है आजको मेरो भ्लगमा। अब चाहिँ मेरो लगभग 10 दिन जति छुट्टी छ, 10-11 दिन। सो अब हामी चाहिँ भ्लग बनाउँदै यहाँ भएको विभिन्न सहरहरूमा चाहिँ हिँड्छौँ। सो अब आज चाहिँ म यहाँबाट रुमबाट निस्केको छु। यहाँबाट म चाहिँ ट्रेनमा जान्छु। ट्रेनमा गइसकेपछि ट्रेन कति बजेको छ, सायद 1:30 बजेको छ। त्यहाँबाट ट्रेनबाट गएर म चाहिँ साथीकोमा जान्छु अनि साथीकोबाट विभिन्न ठाउँमा पुगिन्छ। खास मौसमले चाहिँ साथ दिइरहेको छैन, एकदम चिसो छ है। चिसो भएको कारणले चाहिँ खास लुगा लगाएर आउनु परिरहेको छ, घाम लागिरहेको छैन। सो पानी पनि देखाइरह। अब लगभग मेरो छुट्टी भोलि नै पानी छ क्या, पानीलाई छल्दै हिँड्दै हो। हेरौँ अब कहाँ कहाँ गइन्छ। सुरुवात भयो। पानी आएको कारणले चाहिँ अब हेरौँ, भ्लगहरू बनाउँदै भिडियो गराउँदै गर्दा चाहिँ म कतिखेर पुग्छु थाहा छैन म गन्तव्यमा। सो कति टाइम लाग्छ हेरौँ, होइन यहाँबाट कति टाइम लाग्छ हेर्नुपर्छ। लगभग म चाहिँ 12 इङ्ग्लिसमा निस्केको, अब कति टाइम लाग्छ हेरौँ। भ्लग भिडियो बनाउँदै वारिपारि हेर्दै जाने हो। सो हेरौँ। ल म चाहिँ ट्रेनमा गाइजहरू है। ल म चाहिँ आधी बाटोमा आइसकेको छु। सो अब चाहिँ आउन चाहिँ केही मिनट मात्र बाँकी छ। सो यहाँबाट फाइनली म चाहिँ यहाँबाट आइदिएँ होइन, अब उत्रिसकिरहेको छु। ओ यहाँबाट चाहिँ हामी पारी जान्छौँ। सो यहाँबाट हेरौँ के हुन्छ। ल फाइनल्ली चाहिँ म चाहिँ यहाँ आइपुगेँ। सो अब यहाँबाट यस्तो जाडो हो है। अब साथी यहाँ लिँदै आउने हुन्छ, ट्रेन स्टेसनमा छु। सो ट्रेनहरू त्यहाँ डुबिरह, म चाहिँ यहाँ ट्रेनमा बसेर यस्तो जाडो खाइरहेको छु कि होइन, अब पुरै छोडौँ है, यस्तो जाडो भइरह ट्रेनहरू। अब साथी लिन आउँदै अलि लिएपछि चाहिँ ल आजको लागि यति नै, रुममा गइन्छ होइन, बसिन्छ। सो आजको लागि चाहिँ साथी लिन आएपछि चाहिँ बनाउँछु होइन। फाइनली हामी चाहिँ भेट भयो है। अब यहाँबाट हामी चाहिँ रुममा। सो यहाँबाट चाहिँ अब रुम जान चाहिँ खासै टाढा नरहनेछ क्या होइन। अरू के छ स्थिति आजको? भोलि बिदा है?
आज नि बिदा, भोलि नि बिदा।
मजा छ। ए दुईजना मात्र, अरू फेरि को को कहाँको साथीहरू बस्छ?
अरू होइन, हाम्रो रुममा दुईजना मात्रै।
त्यो किन त्यस्तो गराएको?
होइन, अब साथीहरू चारजना थिए, दुईजनाले पोर्चुगल गइहाल्यो, दुईजना दाइहरू, अनि अहिले हामी दुईजना मात्रै छौँ।
अह अह
आज
एउटा फलाटै हो कि रुम हो? बनाएर टक्कै रातिको खाना यहाँ चाहिँ लोकल कुखुरा छ है, लोकल कुखुराको मासु बनाएको, धनियाँ बाबा बनाइ खाएर टक्क। अब चाहिँ सुत्ने बेलामा चाहिँ टक्क भिडियो अपलोड गरेर सुतिन्छ मजाले। ल गाइज स्वादिष्ट है लोकल कुखुराको खाना, चेक गरी हेरौँ न है।
ठिक छ दाइ?
दामी, स्वादै राम्रो यार, हेड कुकै हो तिमी।
हो।